नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, त्यसो त मैले युट्युब च्यानल तन्त्र ज्योतिषमा विभिन्न समय भिन्न भिन्न प्रकृतिका जानकारी आदि प्रस्तुत गर्दै आइरहेको छु। त्यसो त तपाईले युट्युब च्यानल तन्त्र ज्योतिषमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि सुन्दै आइराख्नु भएको छ। आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी चाहिँ विशेष गरी एउटा सिद्ध मन्त्रसँग सम्बन्धित छ। विभिन्न सिद्ध मन्त्रहरूको श्रृङ्खलामा आज तपाईहरूको बीचमा एउटा विशेष सिद्ध मन्त्र प्रस्तुत गर्दैछु। त्यसो त सिद्ध मन्त्र तपाई हामीले प्रयोग गर्दा सजिलै एकैपटकमा पढेपछि नै काम गर्ने हुन्छ र तपाईले यो सिद्ध मन्त्रको प्रयोग तपाईले आजीवन गर्न सक्नुहुन्छ। र यो सिद्ध मन्त्र विशेष गरी तपाईको टाउको दुखाइलाई कम गर्ने अर्थात् टाउको दुखाइलाई सन्चो बनाउने मन्त्रसँग सम्बन्धित छ। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा चाहिँ यस्तै जानकारीमूलक सामग्री आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा जुन टाउको दुखेको फुक्ने मन्त्र दिँदैछु, यो मन्त्र आफैमा स्वयं सिद्ध छ। तपाईले यो मन्त्रलाई कण्ठ गरे मात्रै पनि यो मन्त्रले काम गर्छ। जब कोही व्यक्तिलाई कोही कुनै मेडिकल प्रब्लम नभइकन तपाई कोही कुनै स्थानमा गएर आउनुभयो अथवा तपाईको परिवारका सदस्य कोही कतै जानुभयो, त्यहाँ गएर त्यहाँ जाने बेलासम्म तपाई एकदम ठिकठाक र सही सलामत हुनुहुन्थ्यो, तर आउँदा आउँदै अचानक टाउको दुख्यो, आँखा गल्यो, तपाईले चाहिँ हेर्नै नसक्ने गरी टाउको दुख्यो यदि भने त्यति बेला तपाईले यो विधि, यो मन्त्रले फुकिदिन सक्नुहुन्छ है। यो मन्त्र जुन छ नि, यो मन्त्र चाहिँ तपाईको यदि कोही कुनै शारीरिक समस्या भएको खण्डमा कोही कुनै शारीरिक समस्याका कारणले दुखेको हुन्छ नि, जस्तो तपाईको ज्वरो आउँदै गर्दा ज्वरोको कारण टाउको दुखेको हो यदि भने त यसले तपाईलाई सन्चो गर्दैन। तर तपाईको कोही कुनै चाहिँ शरीरमा कोही कुनै चाहिँ रोग व्याधि छैन यदि र तपाई चाहिँ बिहान जाँदा सही सलामत हुनुहुन्थ्यो तर चाहिँ बेलुका अचानक टाउको दुख्यो, अथवा चाहिँ तपाई कोही स्थानमा गएर आउँदै गर्दा अचानक चाहिँ ज्यान भारी हुने, न्याकेको जस्तो हुने, थिचेको जस्तो हुने अनि तपाईको टाउको दुख्ने आदि समस्या देखियो यदि भने तपाईले यो मन्त्रले फुक्न सक्नुहुन्छ। यो मन्त्र तपाईका लागि आजीवन काम गर्ने हुन्छ। तर जब तपाईले यो मन्त्रले आफ्नो घर परिवारका व्यक्ति आदिलाई चाहिँ तपाईले फुक्नुहुन्छ अनि त्यस पछाडि तपाईले आजीवन यो मन्त्रको प्रयोग गर्न चाहनुहुन्छ यदि भने चाहिँ जब जब तपाईको यो पृथ्वीमा चाहिँ जब जब चाहिँ ग्रहण लागेको हुन्छ, सूर्यग्रहण तथा चन्द्रग्रहण, सो समयमा कमसेकम पनि तपाईले 11 पटक यो मन्त्रको उच्चारण गरिराख्नुहोस्। यदि तपाईले चाहिँ प्रत्येक ग्रहणको बेलामा 11 पटक यो मन्त्रलाई उच्चारण गरिदिनु भयो यदि भने तपाईले यो मन्त्रले फुक्दाखेरि भगवानको कृपाले तपाईले फुकिदिएको बिरामीको समस्या समाधान हुन्छ। विशेष गरी यसले चाहिँ टाउको दुखेको समस्यालाई चाहिँ समाधान गर्छ। अब यो मन्त्रको विधि विधान के त भन्दा यसमा अरू ज्यादातर विधि विधान तपाईले केही पनि गर्नु पर्दैन, मन्त्र स्वयं सिद्ध छ। तपाईले चाहिँ यो मन्त्रलाई कण्ठ चाहिँ गर्नुपर्छ। जब जब कोही कसैको टाउको दुख्छ, चाहे तपाईको परिवारको होस् अथवा तपाईको चाहिँ परिवारभन्दा बाहिरको व्यक्ति किन नहोस्, त्यो व्यक्तिलाई यदि टाउको दुख्यो यदि भने तपाईले चाहिँ एक गिलास पानी लिनुहोस्, त्यो पानीमा यो मन्त्रले 7 पटक फुकिदिनुहोस्। फेरि अभिमन्त्रित गर्ने होइन है, अभिमन्त्रित गर्ने भनेको एकपटक मन्त्र पढ्ने, एकचोटि फुक मार्ने है, एकचोटि मन्त्र पढ्ने एकचोटि फुक मार्नुलाई अभिमन्त्रित गर्ने भनिन्छ। तर फुक्ने भनेको एकचोटि मन्त्र पढ्नुभयो भने तपाईले 3 पटक गरेर फुक्नुपर्छ। तपाईले चाहिँ 7 पटक पानीमा चाहिँ फुकेर जो व्यक्तिको टाउको दुखेको छ त्यो व्यक्तिलाई पिलाइदिनुहोस्। त्यो व्यक्तिलाई तत्काल तत्क्षण टाउको दुख्न कम हुन्छ, सन्चो हुन्छ। एउटा विधि पानीमा यसले काम गर्छ। अनि अर्को विधि चाहिँ यदि कोही कसैलाई टाउको दुखेको छ यदि भने चाहिँ तपाईले अलिकता चाहिँ खरानी फुकेर त्यो व्यक्तिको निधारमा चाहिँ खरानी दलिदिनुहोस्, त्यो व्यक्तिको टाउको दुखेको सन्चो हुन्छ। अनि अर्को विधि विधान चाहिँ तपाईले यो जुन साइली औँला र बुढी औँलाले चाहिँ उसको टाउको अठाएर 7 पटक मन्त्र पढिदिनुहोस्।
र अन्तिममा चाहिँ तपाईको 3 पटक चुड्की बजाइदिनुहोस्, टाउको दुखेको समस्या समाधान हुन्छ। अब मन्त्र चाहिँ के हो त भन्ने चाहिँ तपाईलाई जिज्ञासा लाग्न सक्छ। त्यसो त सिद्ध मन्त्र बिना टार्गेट अर्थात् कोही कुनै प्रयोजन बिना सिद्ध मन्त्रको उच्चारण नगरिने भएको कारणले गर्दा मैले यो मन्त्र यही भिडियोको डिस्क्रिप्सनमा लेखेर दिन्छु, तपाईले त्यहाँबाट यो मन्त्रलाई चाहिँ राखेर कण्ठस्थ गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।